यो एकदमै नेगेटिभबाट सुरु भयो, त्यसैले म यसका सकारात्मक पक्षहरूमा जाने अनुमति चाहन्छु। यो विधेयक अत्यन्त राम्रो छ भन्दा समग्रमा होइन, केही राम्रा पक्षहरू यसले समेटेको छ। जस्तो काउन्सिललाई वर्गीकरणको बोझबाट यसले मुक्त गरिदिएको छ। यहाँ साथीहरूले वर्गीकरण पनि गर्दैछ भन्ने ढङ्गबाट पनि बोल्नुभयो, तर यसको लिङ्क अर्कोमा जान्छु म अहिले। पहिला यो सकारात्मक मुद्दा भनिसकेपछि यसले प्रेस प्रतिनिधि प्रमाणपत्र वितरण गर्ने अधिकार प्राप्त गरेको छ। यो नयाँ विषय हो, अहिलेसम्म प्रेस काउन्सिलले यो गरिआएको थिएन। स्वनियमन र स्वमूल्याङ्कनको विषयले प्रवेश गरेको छ यो विधेयकमा, किनभने हामीले अल्टिमेटली जाने कहाँ हो भने हामी यस्ता मिडिया काउन्सिल जस्ता संरचनाहरू चाहिँदैन, मिडिया आफै जिम्मेवार हुन्छन्, आफ्ना लागि आफै काम गर्न सक्छन् भन्ने ढङ्गबाट यो सेल्फ रेगुलेसनको कन्सेप्ट डेभलप भएको हो र यो सेल्फ इभ्यालुएसन, सेल्फ रेगुलेसनको कुराले चाहिँ अन्तत पुर्याउने चाहिँ यो यस्ता संस्थाहरू चाहिँ जसरी ब्रिटेनमा हटेर गयो त्यसरी नेपालमा पनि हटेर जानुपर्छ भन्ने मान्यता हो, यो प्रवेश पाएको छ। यो विधेयकले यहीँ सम्बोधन गर्नुपर्ने थियो कि थिएन, तर एउटा उठेको विषय के थियो भने सञ्चार क्षेत्रको लगानीको विषयमा उठेको थियो, त्यसको पारदर्शिताको प्रश्न उठेको थियो, त्यसलाई यसले समेटेको छ। अब यसले हेर्नु पर्थ्यो कि अरू विधेयकले हेर्नु पर्थ्यो, त्यो बहसको विषय हुन सक्ला। सञ्चार क्षेत्रमा कस्ता कस्ता लगानी आएका छन्, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनेहरू पनि आए भन्ने सन्दर्भमा यसको यो पनि एउटा पोजिटिभ पक्ष हो भन्ने मलाई लाग्छ। र प्रतिवेदन संसदीय समितिसम्म पुग्ने व्यवस्था यो विधेयकले परिकल्पना गरेको छ। मिडिया काउन्सिलको प्रतिवेदन यी सकारात्मक पक्षहरू रहँदा रहँदै साथीहरूले भनेका धेरै कुराहरूमा सहमति जनाएर म अलिकति थोरै पृष्ठभूमि भन्ने अनुमति चाहियो सभापतिजी, किनभने 2080 साल 79 सालको चैत महिनामा यहाँ तत्कालीन सूचना मन्त्री यहीँ हुनुहुन्छ, यही समितिमा हुनुहुँदो रहेछ। उहाँको आग्रहमा म संयोजक भएर चारवटा विधेयक हामीले तयार गरेर सञ्चार मन्त्रालयलाई बुझायौँ। त्यसका चार सदस्य हामी अहिले पनि यहीँ छौँ। महेन्द्र विष्टजी यहीँ हुनुहुन्छ, विपुल पोखरेलजी यहीँ हुनुहुन्छ, गोविन्द आचार्यजी यहीँ हुनुहुन्छ। र तत्कालीन महासङ्घको सभापति विपुल पोखरेल भएका कारणले र पहिलेका सभापतिहरू समेत रहेका कारणले पत्रकार महासङ्घले समग्रमा ओनरसिप लिएको विधेयक चाहिँ त्यो थियो, जुन हामीले 2080 साल जेठ 16 गते माननीय मन्त्रीजीलाई हस्तान्तरण गऱ्यौँ। दुर्भाग्यवश के भयो, मलाई जिम्मेवारी दिँदै गर्दा माननीय मन्त्रीलाई मैले भनेको थिएँ, दराजमा फेरि अर्को प्रतिवेदन राख्ने हो भने मलाई यो जिम्मेवारी नदिनुहोस्, दराजमा त थुप्रै भइसके। हामी 65 साल यता त हामीले यति धेरै सञ्चार विधेयकहरू बनायौँ अनि दराजमा राख्दा राख्दा पछि त फेला नपर्ने स्थितिसम्म पुगिसकेका छ भनेको थिएँ। फेरि पनि दुर्भाग्यवश त्यो प्रवेश भए 80 पछि धेरै निकै पछाडि 82 को 81 को अन्तिमतिर आएर मात्रै यसले प्रवेश पायो। अब यो पृष्ठभूमि भनिसकेपछि यसमा के गरियो भने त्यो चारवटा विधेयक चाहिँ प्यारालल संसदमा प्रवेश गर्दै जान्छन् र एउटा विधेयकले अर्को विधेयकलाई कम्प्लिमेन्ट सप्लिमेन्ट गर्छ भन्ने मान्यताका आधारबाट व्यवस्थाहरू गरिए। तर यो त खटाइ खटाइ जाँदो रहेछ विधेयक, पहिले एउटा जान्छ, एउटा मन्त्रीले एउटा लग्यो भने ठुलो उपलब्धि हुन्छ र हो कि के भएर जान्छ, पालो पालो जाने रहेछ। यसमा म नमिलेको कुरा एउटा ठ्याक्कै भन्छु, सूचना विभागको महानिर्देशक यसको सदस्य सचिव हुँदै आएको व्यवस्था हो। हुँदै आएको व्यवस्थालाई यहाँ फेरि हामीले गरेको करेक्सनलाई सच्याएर त्यहीँ राखिएछ। तर हामीले आम सञ्चार विधेयकमा के भन्यौँ भने यो सूचना विभाग भन्ने त खारेज भएर जानुपर्छ भनेर त्यो सहसचिव भन्ने प्राणी नै त्यहाँ हुँदैन भन्ने कल्पना गरेर त्यो चाहिँ स्वायत्त नै जुन डे टु डे काम गर्छ सचिवले, प्रशासकीय अधिकृतले, त्यही मान्छे सचिव हुनुपर्छ भनेर प्रस्ताव गरेको थियो। अर्को विधेयक त पढ्ने फुर्सद भए नभएर पनि होला, अर्कोसँग सिङ्क्रोनाइज गर्ने त्यो आवश्यकता महसुस नभएर पनि होला, त्यो प्रावधान यहाँ राखियो। जबकि त्यहाँ प्रमुख प्रशासकीय अधिकृत भन्ने अहिले पनि छ। त्यो मान्छेलाई चाहिँ सुपरसिड कसले गर्छ भन्दा सदस्य सचिवका नाउँमा सबै आर्थिक अधिकारहरू एवं कतिपय प्रशासनिक अधिकार पनि सहसचिवले अहिले गर्दै आएको छ, जबकि त्यो चाहिँ एक्स अफिसियो मात्रै हो। सूचना विभागको महानिर्देशकले उहाँको आफ्नो कार्यालय छ नि त, विभाग छ, त्यहीँ उहाँका आफ्ना जिम्मेवारीहरू छन् नि।
उहाँलाई नै लगेर न्यूनतम पारिश्रमिक निर्धारण समितिको पनि सदस्य सचिव बनाइएको छ। जहाँ पनि सञ्चारसँग जोडिएका जे संरचना बन्छन् त्यहाँ चाहिँ सूचना विभागको महानिर्देशकै हुन्छ भन्ने मान्यताले यो सरकारी मनोविज्ञानबाट मुक्त हुन नसकेको अवस्थाले गर्दा त्यो त्यहाँ सम्बोधन भयो भन्ने मलाई लाग्छ। अर्को चाहिँ हामीले यसलाई चाहिँ के गरेका थियौँ भने तपाईँले प्रतिवेदनलाई लगेर संसदसँग जोड्नुभयो, तर यसका होल प्रक्रिया अरू प्रक्रियामा चाहिँ संसदलाई जोड्नु भएन। हामीले नियुक्तिको प्रक्रियामा राष्ट्रिय सभाको अध्यक्षको संयोजकत्वमा समिति बन्नेछ, सरकारलाई चाहिएको हो भने मन्त्री राख्नुहोस् भनेर मन्त्री र समितिको सभापति तीनजनाको मात्रै सिफारिस समिति बन्नेछ भनेर प्रस्ताव गरेको थियौँ।
त्यो र त्यो सिद्ध राम्रोसँग त्यहाँको त्यहाँको हाइवेमा कुरा गर्दाखेरि
त्यो विधेयक मसँग छ, सञ्चार मन्त्रालयमा उपलब्ध छैन, मान्य सदस्यहरूलाई उपलब्ध छैन भने म उपलब्ध गराउँछु।
राजा दिनेश उहाँको सहसचिव भएको कि त्यो कामको ठाउँमा नै
तर त्यसमा जे पोजिटिभ पक्षहरू राख्ने प्रयत्न गरियो त्यसलाई ध्वस्त पारेर के गरियो भन्दा सरकारले नियुक्त गर्ने, सरकारले नै राख्ने र यो जवाब जसले नियुक्त गर्छ त्यहीप्रति जवाफदेही हुने होइन र। कुनै पनि संस्था, कुनै पनि व्यक्ति यदि एउटा कार्यालयमा एउटा म्यानेजरले एउटा स्टाफ राख्छ भने त्यो जवाफदेही म्यानेजरप्रति हुने होइन र, अर्कोप्रति त हुँदैन होला। त्यसैले यो संस्थालाई कता जिम्मेवार बनाउने, कसका प्रति जवाफदेही बनाउने भन्ने प्रश्नमा चाहिँ हामी प्रष्ट भयौँ भने समस्याको समाधान हुन्छ। होइन, हामीले सरकारका प्रति नै जवाफदेही बनाउन खोजेका हौँ भने मन्त्रीले सिफारिस गरे पनि हुन्छ, सचिवले सिफारिस गरे पनि हुन्छ। हुँदा हुँदा सचिवले सिफारिस गर्ने मलाई थाहा छैन, म यो प्रोटोकल जान्दिनँ। सचिवले कुन हैसियतको मान्छेलाई सिफारिस गर्छ, सहसचिव स्तरको कि सचिवको कि मुख्य सचिवको कि मन्त्री स्तरको कि कसलाई, के हैसियत, कस्तो व्यक्तिलाई सिफारिस गर्ने हो?
काउन्सिलको अध्यक्ष त ऊ काउन्सिलको अध्यक्ष त राज्य मन्त्री सर,
अनि हामीले काउन्सिलको हैसियत बनाउन खोज्या के हो, कुन हैसियतको काउन्सिल बनाउन खोज्या हो?
राज्य मन्त्री
फेरि अब हामी त्यो प्रशासनिक ढङ्गबाट मात्रै हेऱ्यौँ, पछिल्लो प्रावधानमा लगेर के गर्थ्यौँ, प्रधान न्यायाधीशले शपथ गराउने। प्रधान न्यायाधीशले कसलाई शपथ गराउँछ? जसलाई पनि गराउँदै हिँड्छ। यदि प्रधान न्यायाधीशले शपथ गराउने हैसियतको अध्यक्ष बनाएको हो भने त त्यो संरचना तयार हुँदै गर्दा पनि त्यही हैसियतको समिति सिफारिस गर्नुपर्छ होला नि त। हामी यो आफ्नो स्वार्थ मात्रै हेऱ्यौँ कि कहीँ राम्रो त्यो त छाडिदिएको छ नि जस्तो गर्ने, त्यो त तालमेल पनि चाहिन्छ होला नि त, कन्सिक्वेन्सहरू पनि चाहिन्छ होला नि त। यो ढङ्गबाट चाहिँ यो विधेयक आएको छ एउटा यो। अर्को चाहिँ म पनि सहमत छु धेरै साथीहरूको भनाइमा, प्रेस काउन्सिल भनेको पत्रकारहरूको संस्था होइन। यो चाहिँ पत्रकारको कन्टेन्टलाई हेर्ने, जसको कारणले गर्दा अर्को एउटा उपभोक्ता अन्यायमा परेको छ भने उसलाई न्याय दिने संस्था पत्रकारहरूको बहुमत राखेर बनाउनु हुँदैन थियो। यो हामीले अभ्यास गर्दै आयौँ। 48 पछिको हाम्रो बिग्रिएको अभ्यास हो यो। यसलाई करेक्सन गर्नको लागि चाहिँ बाहिरको व्यक्तिहरू पनि लैजाने, बल्ल बल्ल एउटा उपभोक्ता भन्ने एकजनालाई सिफारिस राखेको छ, तर त्यो उपभोक्ता दर्शक श्रोता पाठक मध्येबाट एकजना भन्ने त्यसलाई चाहिँ कायम राख्नुभएछ। प्राध्यापक मध्येबाट भन्ने प्रस्ताव गरिएको थियो, त्यो पनि हटाइदिनु भएछ। त्यस भनेको अनि भाषा संस्कृतिको क्षेत्रबाट त्यसलाई पनि हटाइदिनु भएछ होइन। भनेको फेरि पनि अल्टिमेटली यो बन्दै चाहिँ कस्तो छ भन्दा यो पत्रकारहरूकै संस्था बन्दैछ, त्यसरी न्याय हुन सक्दैन। यसलाई चाहिँ पत्रकारहरूको प्रतिनिधित्व पनि हुनुपर्छ, उनीहरूले पनि आफ्नो कुरा राख्न पाउनुपर्छ। उनीहरूले आफ्नो कुरा राख्दै गर्दा त्यहाँ उपभोक्ता पीडित पक्षले पनि आफ्ना कुरा राख्न पाउने फोरमलाई बनाउन सकिएन भने फेरि पनि प्रेस काउन्सिलले न्याय दिन्छ भनेर उपभोक्ताले विश्वास गर्ने वातावरण बन्न सक्दैन। यद्यपि त्यो कुरा हामीले प्रस्ताव गर्दै गरेको विधेयकमा पनि केही कमजोरीहरू थियो। अर्को हटाउने व्यवस्था, हटाउने व्यवस्था कति सजिलो बनाइदियौँ हामीले। सरकारले तोकेको उच्च अदालतको पूर्व न्यायाधीश सरकारले आफै नै, मलाई हटाउन मन लाग्यो अध्यक्षलाई, अब हटाउनु पर्ने भयो। अब मैले कस्तो उच्च अदालतको पूर्व न्यायाधीश छान्ने भएँ भन्दा मैले मान्यज्यू यति न्यायाधीशज्यू मैले भने यति चाहिँ गरिदिनुपर्छ, यस्तो सिफारिस गरिदिनु पर्यो भने मान्छे ल्याएर बहालवाला मात्रै भए भए पनि अलिकति एथिक्स राख्थ्यो होला कि उसले, पूर्व भइसकेकालाई त अर्को के ऊ पर्छ र। त्यसैले त्यो खालको समय अनि के राख्यौँ, मन्त्रालयभित्रकै प्रतिनिधि राख्यौँ, त्यहाँभित्र मन्त्रालयले तोकेको व्यक्ति राखिदिएका छौँ कि त्यहाँ, अनि मन्त्रालयको सहसचिव राख्यौँ। यस्तो संरचना बनाएर अनि तपाईँले स्वायत्त स्वतन्त्र नियामक निकाय बनायौँ भन्न मिल्छ? त्यसो भए हुनाले यो चाहिँ कस्तो भयो भने सञ्चार मन्त्रालयमा रहने साथीहरूले आफ्नो नियन्त्रणभित्र नै रहने गरी र मन्त्रीलाई पनि यो खुसी पार्न, मन्त्रीलाई सजिलो, मन्त्री यो हटाउन मिल्छ नि सजिलोसँग भन्ने ढङ्गबाट जुन सिफारिस गऱ्यौँ यो बिल्कुल गलत चाहिँ हामीले गरेका छौँ।
अर्को के गर्यौँ भने कार्यवाहक तोक्ने कुनै कारणवश कुनै अभियोग लाग्यो अध्यक्षलाई भने अभियोग लाग्दैमा त्यसको समाप्त गरी, यद्यपि राष्ट्रिय सभाले गरेको करेक्सनमा म यहाँ जाँदिनँ, गरेको कुरा उल्लेख गर्यो, तपाईँहरूले कति हेर्नुहुन्छ हेर्नुहुन्न, म मेरो कुरा मात्रै गरिरहेको छु। केही करेक्सनहरू राष्ट्रिय सभाले राम्रैसँग गरेको छ, नियुक्तिको प्रक्रियामा पनि गरेको छ, हटाउने विषयमा पनि गरेको छ। अब एउटा कार्यवाहक अध्यक्ष अहिलेसम्म बोर्डले तोक्दै आयो। 51 सालमा नियुक्त हुनुभएको गोपालदास श्रेष्ठको 53मा मृत्यु भएपछि, 54 हो क्या मृत्यु भएपछि त्यही बोर्डले कार्यवाहक अध्यक्ष छानेर आफ्नो कार्यकाल पुरा गर्यो। त्यसपछि होइन, मृत्यु नै भयो उहाँको। त्यसपछि के भयो भने उहाँको अर्को कार्यकाल पनि त्यसरी कार्यवाहकमा चल्यो। हुँदा हुँदा यस्तो कार्यवाहक चल्यो, यो काउन्सिल भने त कार्यवाहक अध्यक्षको हो कि भन्ने स्थितिसम्म पनि हामीले नबेहोरेको होइन, त्यो आफ्नो ठाउँमा छ। तर कुनै अभियोग लागेको मान्छे फर्किनै नसक्ने गरी त्यही समितिले अर्को अध्यक्ष बनाउँछ र अर्को अध्यक्षले चलाउँछ भन्ने ढङ्गबाट प्रस्ताव गरियो। त्यसलाई राष्ट्रिय सभाले करेक्सन गर्न खोजेको छ। अभियोग लागेको मान्छे त फर्किन सक्छ नि त, त्यो पनि कल्पना गरिएन भनेको। र अर्को चाहिँ यसरी यो अर्को के गरियो भने यो सरकारका प्रतिनिधि किन धेरै रहे, एउटा सञ्चार यो के भन्छ लियाजो चाहिँ के हुन्छ भन्दा सञ्चार मन्त्रालय हुन्छ। सञ्चार मन्त्रालय हुँदै गर्दा को हुन्छ भन्दा कायम रहँदै आएको सञ्चार सहसचिव हुन्छ भन्ने मान्यतालाई त्यहाँ राखियो। तर राख्दै गर्दा प्रोटोकलमा के बनाइयो भन्दाखेरि फेरि पनि सिनियर मोस्ट चाहिँ को बनाइयो भन्दा सहसचिवलाई नै बनाइयो। त्यसो भन्दै गर्दा फेरि यदि कार्यवाहक तोक्ने स्थिति आयो अथवा काम बैठक निमित्त भएर बैठक गर्नु पर्यो भने चाहिँ सञ्चार मन्त्रालयको प्रतिनिधिले नेतृत्व गर्ने गरी हामीले प्रस्ताव गऱ्यौँ र महासङ्घको अध्यक्षलाई पनि त्योभन्दा तल राख्ने गरी वरीयतामा त्यो ढङ्गबाट गरियो। यो प्रयास चाहिँ मलाई लाग्दैन यो संसदको मन्त्रीको कारणले यस्तो हुन्छ, हाम्रो सञ्चार मन्त्रालयमा रहने साथीहरूको मनोविज्ञानले यस्तो काम गरिराखेको छ। त्यसैले अब म धेरै तपसिलका मुद्दाहरूमा गइनँ, धेरै कुराहरू ताराजीले भन्नुभएको छ, अरू साथीहरूले भन्नुभएको छ, यी कुराहरूलाई करेक्सन गर्न जरुरी छ। यसरी जान सकियो भने चाहिँ अलिकति यसले स्वायत्तता स्वतन्त्रताको मान्यतालाई राख्न सक्छ होला। अन्यथा हामीले जे बनाइराखेका छौँ, अर्को उमेरको कुरा, उमेर र अनुभवको कुरा घटाइयो। हेर्नुहोस्, हामीले के भन्यौँ भने 45 वर्ष अध्यक्ष हुन, 30 वर्ष 35 वर्ष सदस्य हुन भने र 20 वर्षको अनुभव अध्यक्षका लागि, 15 वर्षको अनुभव सदस्यको लागि भनेर राखेको। त्यसमा उहाँहरूले 5-5 वर्ष सबैतिर घटाइदिनु भएछ। सायद यो युवा पुस्ताले पेलिराखेको छ भन्ने ठानेर पनि हो कि मैले त्यसलाई चाहिँ त्यो ढङ्गबाट सकारात्मक रूपमा लिएँ। होइन भने हामीले यो यस्तो संस्था बनाउनुपर्छ जहाँ रहने नेतृत्वले त्यस्तो व्यक्ति पुगोस् जसले चाहिँ उमेरले मात्रै परिपक्व हुन्छ भन्ने होइन, तर अनुभवले मान्छे परिपक्व हुन्छ। तपाईँ उमेर घटाउनुहुन्छ भने पनि अनुभवलाई चाहिँ नघटाइदिनुहोस् भन्ने छ। र अन्तिममा समय सीमा राखेर काउन्सिलको अध्यक्ष बनाउने हो भने त्यो चाहिँ लोकसेवा आयोगको जाँच लिएर अध्यक्ष बनाउने व्यवस्था गर्नुहोस्। धन्यवाद।